नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र साथै बराह क्षेत्र आसपासका धार्मिक क्षेत्रहरूको प्रचार प्रसार सहित धार्मिक महत्वका विषयमा जागरण गर्ने उद्देश्यले 15 दिने बृहत बाराह क्षेत्र पैदल परिक्रमा गरिने भएको छ। प्रथम जगतगुरु पीठ चतरा धामको आयोजनामा तथा प्रथम जगतगुरु बालसन्त मोहन शरणको अगुवाईमा बराह क्षेत्र सहित धार्मिक क्षेत्रहरूलाई मध्य केन्द्रमा पार्ने गरी यही कार्तिक 24 गतेबाट बृहत बराह क्षेत्र पैदल परिक्रमा गरिने भएको हो। बराह क्षेत्र पैदल परिक्रमाका विषयमा प्रथम जगतगुरु पीठ चतराले इटहरीमा पत्रकार सम्मेलन गरी बराह क्षेत्र आसपासका धार्मिक महत्व बोक्ने मठ, मन्दिर र नदीहरूलाई केन्द्रमा पारेर सुनसरी, मोरङ, धनकुटा र उदयपुरका विभिन्न स्थानहरूमा जगतगुरु समेतको सहभागितामा साधु सन्त भक्तजनहरूले पैदल परिक्रमा गर्ने कार्यक्रम रहेको नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरणले जानकारी गराएका हुन्। पत्रकार सम्मेलनमा बराह क्षेत्र र विष्णु पादुका कोकाह लगायतका क्षेत्रमा मध्य केन्द्रमा पारेर गरिने पैदल परिक्रमाको उद्घाटन कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सहित लगायतको सहभागिता हुने समेत जनाइयो। बराह क्षेत्र पैदल परिक्रमा कार्यक्रम प्रथम पटक हुन गएको र निरन्तर रूपमा आयोजना गरिने समेत सो अवसरमा जानकारी गराएको हो।
झापामा पहिलो पल्ट डोरीतान प्रतियोगिता आयोजना गरिने भएको छ। मंगलबार पत्रकार भेटघाट मार्फत झापा जिल्ला डोरीतान संघले प्रतियोगिता गर्न लागि जनाएको हो। संघकी अध्यक्ष युनिता डवाडीले जिल्लामा संघ गठन भएको करिब 6 महिनापछि यही कार्तिक 24 गते बिर्तामोड स्थित बिर्ता बजारमा रहेको अनारमणि पब्लिक क्याम्पसको प्राङ्गणमा प्रतियोगिता गर्न लागि जानकारी दिइन्। उनले प्रथम जिल्ला स्तरीय डोरीतान आउटडोर च्याम्पियनसिपमा 19वटा टिमको सहभागिता रहने पनि बताइन्। प्रतियोगितामा झापामा 15 पालिका, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टिम तथा आयोजकको एक टिमले प्रतिस्पर्धा गर्ने जनाएको छ। प्रतियोगिताको विजेता टिमले नगद 31,000, ट्रफी, मेडल र प्रमाणपत्र र उपविजेताले नगद 21,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने जनाएको छ।
जिल्ला प्रशासन कार्यालय काभ्रेले जिल्लाका स्थानीय तहमा नागरिकता सेवा प्रवाह र शान्ति सुरक्षाका बारेमा छलफल थालेको छ। मंगलबार पनौती नगरपालिकामा जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, कर्मचारी र सरोकारवालाको सहभागितामा जिल्ला प्रशासन कार्यालयले गर्ने सेवा प्रवाह र पनौती नगरपालिकाको शान्ति सुरक्षाको बारेमा छलफल चलाएको हो। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले स्थानीय तह र प्रशासन कार्यालय बीचको सहकार्य र समन्वय प्रभावकारी, सूचना संयन्त्र प्रभावकारी बनाउने, स्थानीय तहबाट गरिने सिफारिसमा एकरूपता कायम गर्ने, नागरिकता प्रदान गर्ने सम्बन्धमा भएका दुविधालाई हटाउने र शान्ति सुरक्षा कायम गरी अपराध न्यूनीकरणमा सहयोग पुर्याउने उद्देश्यले छलफल गरिएको बताउँदै जिल्लाको अन्य स्थानीयमा पनि अभियानकै रूपमा लैजाने उनको भनाइ छ। पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले सेवा प्रवाहमा एकरूपता कायम गर्नको लागि पनौती नगरपालिकाले यो खालको कार्यक्रम पहिलेदेखि नै गर्न खोजेको बताए। कानून बनाउने अधिकार स्थानीय तहमा भए पनि त्यसको कार्यान्वयन प्रशासनले गर्ने भन्दै उनले दुई संस्थाको सहकार्यले सेवा प्रभावकारी हुने बताए। छलफलमा सहभागी वडाध्यक्षहरूले नागरिकता सिफारिस गर्दाका व्यावहारिक अप्ठ्याराका बारेमा प्रश्न गरेका थिए।
रामेछापको मन्थली नगरपालिकाले सो नगरपालिका अन्तर्गतको सबै बाल क्लब समूह सञ्जाल तथा बाल क्लबका पदाधिकारीलाई घोषणा तथा माइन्युट लेखन सम्बन्धी तालिम प्रदान गरेको छ। नगरपालिकाको सहयोग, वडा कार्यालयको समन्वय तथा वडा स्तरका बाल क्लब सञ्जालको आयोजनामा मन्थली नगरपालिकाका 14वटै वडामा एक दिने वडा स्तरीय तालिम सम्पन्न गरिएको मन्थली नगरपालिकाले जनाएको छ। विद्यालय स्तरीय बाल क्लब, सामुदायिक बाल क्लबका पदाधिकारीहरूको सहभागिता रहेको थियो। मन्थली नगरपालिका यसै वर्षभित्र बालमैत्री शासन सञ्चालन मन्थली नगरपालिका यसै वर्ष बालमैत्री शासन सञ्चालन भएको नगरपालिका बन्दैछ। बालमैत्री शासन सञ्चालन भएको नगरपालिका घोषणा गर्ने क्रममा पूरा गर्नुपर्ने सूचकलाई पूरा गर्ने क्रममा सो तालिम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ।
झापाको कन्काई नगरपालिका स्थित माई खोलाको किनारमा आउँदो बिहिबारदेखि विश्व शान्ति विराट महायज्ञ हुने भएको छ। विश्वका विभिन्न मुलुकमा भइरहेका हिंसात्मक घटना अन्त्यका साथै हालै गएको भूकम्पमा परी नेपालको जाजरकोट लगायत जिल्लामा ज्यान गुमाएकाहरूको आत्मशान्तिको कामना गर्दै ओम आदि फाउन्डेसनले 23, 24 र 25 गते गरी 3 दिने महायज्ञ महाअनुष्ठान गर्न लागेको फाउन्डेसनका राजेन्द्र राउतले जानकारी दिए। यसका लागि माई खोलाको किनारमा स्वस्तिक आकृतिको यज्ञकुण्ड सहितका संरचना तयार पारिँदैछ। यो वर्ष देशका 18 स्थानमा महाअनुष्ठान गर्ने योजना बनाए अनुसार यो 17औं महाअनुष्ठान भएको ओम आदि फाउन्डेसनका राउतको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश अध्यक्ष तथा कार्यक्रमका सहसंयोजक समेत रहेका राजेन्द्र राउतका अनुसार महायज्ञमा बाल ब्रह्मज्ञानी गुरु आदि चन्द्र योगी सहितका साधकहरूले विभिन्न साधनात्मक विधि प्रतिक्रियाहरूका साथ अखण्ड यज्ञाहुति गर्नेछन्।
अर्घखाँचीको मौलिक नाच भैरव नाच काठमाडौँको बसन्तपुरमा रहेको काल भैरव अगाडि नाच्ने भएको छ। अर्घखाँची सन्धिखर्क नगरपालिका 1 को नेवार समुदायले निकालेको भैरव नाच काठमाडौँ महानगरपालिका 24 हनुमान ढोका बसन्तपुरमा रहेको काल भैरव अगाडि कार्तिक 22 गते साँझ 5 बजेदेखि नाच्ने भएको भैरव संरक्षण समितिका सुभाष श्रेष्ठले बताए। काठमाडौँमा नाच्न सन्धिखर्कबाट हिँडेको भैरव टोलीलाई शान्ति बगैँचामा रहेको 108 गणेश पञ्चायन मन्दिर अगाडि सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ र उपप्रमुख मिश्रा आचार्य लगायतले टीका र माला लगाएर विदाई गरेका छन्। कार्यक्रममा वडाध्यक्ष माधव श्रेष्ठ, हुमप्रसाद बन्जाडे, नारायण खड्का, वडा सचिव सीता विसी लगायतको उपस्थिति रहेको थियो।
विगत 3 वर्षदेखि सिराहा नगरपालिका 13 मलनियाकी 34 वर्षीय हेमादेवी शर्माको पित्तथैलीमा ढुङ्गा भएपछि चिन्तित थिइन्। धेरै ठाउँमा पुगेर उपचार गराएर पैसा सकिएपछि समस्या लिएर कष्टपूर्ण जीवन जिउँदै आएकी थिइन्। पित्तथैलीमा ढुङ्गा हुँदा पेट दुख्ने समस्याले जतिखेर पनि उनलाई सताइरहेको थियो। आर्थिक अवस्था कमजोर रहेकोले शर्मा दम्पति ठूला अस्पतालमा उपचार गराउन पुग्ने अवस्थामा थिएन। यसै क्रममा प्रादेशिक अस्पताल सिराहामा दूरबीन प्रविधिबाट पित्तथैलीको शल्यक्रिया हुने कुरा उनले थाहा पाए र चिकित्सकसँग सम्पर्कमा आए। प्रादेशिक अस्पताल सिराहाका चिकित्सक सर्जन डाक्टर रतिश कर्णले शल्यक्रियाको व्यवस्थापनमा जुटे, जस अन्तर्गत कन्सल्टेन्ट सर्जन डाक्टर कर्ण र प्रादेशिक अस्पताल सिराहाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नागेन्द्र प्रसाद यादव नेतृत्वको टोलीले पहिलो पटक दूरबीन प्रविधिको प्रयोग गरी सफल शल्यक्रिया गरेका छन्। दूरबीन प्रविधिलाई मेडिकल भाषामा ल्याप्रोस्कोपिक भनिन्छ। शल्यक्रिया सफल भएपछि हेमादेवीका पति प्रमोद शर्माले अत्याधिक खुसी हुँदै भने, ठूला अस्पतालमा पुगेर उपचार गराउने सामर्थ्य थिएन। यहाँ अपरेसन गरी श्रीमतीको उपचार सफल भएकोमा खुसी लागेको छ। यस्ता समस्या हुने गरिब धनीको जो कोहीलाई अब बाहिर जानुपर्ने बाध्यता हट्यो। प्रादेशिक अस्पताल सिराहामा मध्य प्रदेश सरकारले ल्याप्रोस्कोपिक शल्यक्रियाको निम्ति उपकरण लगायतको बन्दोबस्ती गरेका छन्।
झापाको बिर्तामोड नगरपालिका निर्माणाधीन बुट्टाबारी प्याकुरेल सडक खण्डको स्तरोन्नतिको काम तीव्र गतिमा अघि बढेको छ। बिर्तामोड नगर गौरव आयोजना अन्तर्गत रहेको नमुना सडक निर्माणलाई तीव्रता दिएको हो। उक्त निर्माणाधीन सडक खण्डको नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला र प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार न्यौपाने सहितको टोलीले अनुगमन गरेको छ। प्रमुख प्रशासकीय अधिकृत न्यौपानेका अनुसार सडक निर्माणको काम हालसम्म 6% पूरा भइसकेको छ। शिलान्यास भएपछि बर्खाको समय बाहेक उक्त परिणाममा काम भएको हो। अहिले सो सडक क्षेत्रमा ड्रेन तथा कल्भर्ट निर्माणको काम भइरहेको छ। 51,29,61,372 रुपैयाँ लागतमा ठेक्का सम्झौता भएको सडक 2081 मङ्सिर 16 गतेमा सम्पन्न गर्नुपर्नेछ।
विश्व हिन्दू महासंघ जिल्ला कार्य समिति अर्घाखाँचीको आयोजनामा हिन्दू धर्म सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सन्धिखर्कमा सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा विश्व हिन्दू महासंघका केन्द्रीय उपाध्यक्ष दधिराम शर्माले नेपाललाई हिन्दू राष्ट्र कायम गर्न सबै लाग्नुपर्ने बताएका छन्। उनले हिन्दू राष्ट्र घोषणा हुन नसके नेपालकै अस्तित्व खतरामा रहेको बताए। विश्व हिन्दू महासंघका केन्द्रीय सचिव पूर्णाराम पोखरेलले विद्यालय स्तरमा संस्कृत शिक्षा अनिवार्य गर्नुपर्ने बताए। संस्कृत भाषा विश्वको मुख्य र पुरानो भाषा हुँदा पनि यसको महत्व नेपालले बुझ्न नसकेको बताएका छन्। उनले नेपाललाई हिन्दू राष्ट्र बनाउन एकपटक सडक आन्दोलन गर्न पनि पछि नपर्ने बताए। कार्यक्रममा विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य लोकनाथ पाण्डे, प्रदेश सचिव कमलकान्त पौडेल, हिन्दू धर्म रक्षा परिषद नेपाल केन्द्रीय अध्यक्ष नारायण खनाल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम विश्व हिन्दू महासंघका जिल्ला अध्यक्ष ज्ञानराज न्युपानेको अध्यक्षता र सचिव हरिप्रसाद दमासेको सञ्चालनमा सम्पन्न भएको हो।
क्यानाडाका लागि नेपाली पर्यटन दूत नरबहादुर टण्डनले सुदूरपश्चिम र कर्णाली प्रदेशको शिक्षा स्वास्थ्य क्षेत्रको विकासका लागि पहल गर्ने बताएका छन्। सुदूरपश्चिम पुगेका टण्डनले मुख्यमन्त्री कमलबहादुर शाहसँगको भेटमा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको नाजुक स्वास्थ्य अवस्था सुधारका लागि क्यानाडा सरकारको सहयोग सम्बन्धमा छलफल भएको बताए। मुख्यमन्त्री शाहले सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामीका लागि एयर एम्बुलेन्स आवश्यक भएको बताएपछि सोही सम्बन्धमा पर्यटन दूत टण्डनले व्यक्तिगत र संस्थागत रूपमा सो सहयोग जुटाउन लागि पर्ने बताएका थिए। क्यानाडामा रहेर नेपाल चिनाउने व्यक्तिका रूपमा परिचित टण्डनले सुदूरपश्चिम लगायत नेपालका विभिन्न क्षेत्रको शिक्षा, स्वास्थ्य तथा पर्यटनका क्षेत्रको प्रवर्धनमा सहयोग गर्दै आएका छन्।
झापाको बिर्तामोड 2 मा मुख्य कार्यालय रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले 1 लाख युवालाई संस्थामा संगठित गर्ने घोषणा गरेको छ। संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले बिर्तामोडमा आयोजित 27औं वार्षिक साधारण सभाको अन्तिम माइन्युट प्रमाणीकरण कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। सहाराको सदस्य बन्न पाउनु इज्जत, प्रतिष्ठा र गौरवको विषय भएको जनाउँदै युवा पुस्तालाई संस्थामा संगठित गर्ने नीति लिएको कार्यकारी प्रमुख गिरीले बताए। 1000 अर्थात् 10 किता सेयर खरिद गरेर युवाले सदस्य बन्न पाउनेछन्। युवा सदस्यलाई युथ एकाडेमी र 30वटा क्लब मार्फत संगठित गरिने कार्यकारी प्रमुख गिरीले बताए। कोशी प्रदेशका 14वटै जिल्लामा सहाराले सेवा केन्द्र विस्तार गर्ने तयारी गरेको कार्यकारी निर्देशक गिरीले जानकारी दिए। 1 अर्ब 63 करोड 14 लाख सेयर पुँजी भएको सहारामा 1,57,606 जना सदस्य छन्।
नुवाकोटमा लक्षित समूहका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको छ। कार्यक्रमको बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले उद्घाटन गरेका छन्। विदुर नगरपालिका वडा नम्बर 7 देवीघाटमा रहेको ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानमा आश्रित 42 जना ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमा कार्ड प्रदान गरी कार्यक्रम शुभारम्भ गरिएको हो। कार्यक्रममा मन्त्री लामाले निशुल्क स्वास्थ्य बीमा कार्यक्रम लागू भएसँगै विपन्न वर्गले आर्थिक अभावमा स्वास्थ्य उपचारबाट वञ्चित हुने अवस्था हट्दै जाने बताए। स्वास्थ्य कार्यालय नुवाकोटको आयोजनामा भएको कार्यक्रममा कार्यालयका प्रमुख महेन्द्र ध्वज अधिकारीले ज्येष्ठ नागरिक, महिला स्वयंसेविका र ख वर्गका अपाङ्गता भएका नागरिकका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको जानकारी दिए। प्रतिष्ठानका अध्यक्ष विष्णु प्रसाद नेपालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक राजेन्द्र विक्रम सिंह ठकुरी, विदुर नगरपालिकाका उपप्रमुख प्रभा बोगटी, निमित्त प्रमुख जिल्ला अधिकारी वेदनिधि अधिकारी, प्रहरी उपरीक्षक सञ्जय सिंह थापा, नेपाली कांग्रेस नुवाकोटका उपसभापति राजु थापा लगायत वक्ताहरूले निशुल्क स्वास्थ्य बीमा गरी लाभ लिन लक्षित समूहलाई आग्रह गरेका छन्।
कोशी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलले ट्राफिक प्रहरीको प्रविधि मैत्री व्यवस्थापन आवश्यक रहेको बताएका छन्। निर्माणाधीन ट्राफिक प्रहरी भवनको अवलोकन गर्न आइतबार काकरभिट्टा आइपुगेका ट्राफिक प्रहरी प्रमुख पौडेलले उपलब्ध सीमित जनशक्तिलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने बताए। उनले स्थानीयबाट माग भएको प्रहरी जनशक्ति थप गर्ने भन्दा पनि ट्राफिक प्रहरीको प्रविधि मैत्री व्यवस्थापन र नियमन आवश्यक रहेको बताए। एसपी पौडेलले राज्यले प्राथमिकतामा नराखेको ट्राफिक प्रहरीलाई मेचीनगरमा स्थानीय स्तरमा मिलेको सहयोग सराहनीय रहेको उल्लेख गरे। यसअघि मेची सामुदायिक सेवा केन्द्र मेचीनगरले एसपी पौडेल सहितको अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा पूर्व मेची बस व्यवसायी संघ अध्यक्ष विष्णु श्रेष्ठले नाकालाई खण्डहर हुन नदिन आवश्यक पहल गर्न सबैमा आग्रह गरे। काकरभिट्टा बस पार्क व्यवस्थापन समिति संयोजक डिलीराम घिमिरेले ट्राफिक व्यवस्थापनमा जनशक्ति अपर्याप्त रहेको बताए। सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेलले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै ट्राफिक प्रहरीको व्यवस्थापनमा मेची नगरवासीले अत्यन्तै ठूलो सहयोग गरिरहेको बताए। उनले भवन निर्माणमा सहयोग गर्ने सबैप्रति आफूहरू कृतज्ञ रहेको बताए।
पाँचथरको कुमाई गाउँपालिका केन्द्रको यासोक बजार अनुगमन गरिएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय र घरेलु कार्यालय पाँचथरले संयुक्त रूपमा बजार अनुगमन गरी 42,441 रुपैयाँको खाद्य पदार्थ नष्ट गरेको हो। यासोक बजारमा अनुगमन गरिएको 21वटा पसल मध्ये 15वटा पसलमा म्याद नागेका अखाद्य सामग्री फेला पारेका थिए। बजारमा म्याद नागेका बिस्कुट, खाने तेल, मसाला साथै पेय पदार्थ जफत गरी नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। गत वर्ष सुझाव र परामर्श दिएको सोही अनुगमन टोलीले यसपटक भने म्याद नागेका सामग्री जफत नै गरेको हो। अनुगमन टोलीले म्याद नागेको अखाद्य वस्तुलाई यासोक बजारमा नष्ट गरिएका घरेलु उद्योग पाँचथरका अधिकृत लक्ष्मी सुहाङले जानकारी दिए। बजार अनुगमनमा घरेलु उद्योग पाँचथरका अधिकृत लक्ष्मी सुहाङ, जिल्ला प्रशासन कार्यालय नायब सुब्बा सुरेश अधिकारी, पशु अस्पताल तथा विज्ञ केन्द्रका नायब सुब्बा पुष्प नेपाली, कुमाइक 1 र 4 का वडा अध्यक्ष देवेन्द्र कुमार लावती र फगेन्द्र कुमार सम्बाहम्फे, उद्योग वाणिज्य संघ शाखा अध्यक्ष गोपाल पोखरेल लगायतको सहभागिता रहेको थियो।
बनेपा नगरपालिकाले लम्पी स्किन रोगबाट मृत्यु भएका गाईहरूको राहत वितरण सुरु गरेको छ। लम्पी स्किन रोगबाट ठूलो क्षति बेहोरेका किसानलाई केही राहत मिल्ने भएको छ। बनेपाको वडा नम्बर 5 मा वितरण सुरु राहत वितरण कार्यक्रममा बनेपा नगरका नगर प्रमुख शान्ति रत्न शाक्यले नगर सधैँ किसानको सुख दुःखमा साथ दिने बताउँदै नगरभित्रका सम्पूर्ण पशुको निशुल्क बीमा गर्ने जानकारी दिए। उपप्रमुख विमला सापकोटा दाहालले नगरपालिकाले रोगको प्रकोप हुन साथ नगरले निशुल्क उपचार र खोप लगाएको र अझ पनि किसानहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। बनेपा वडा नम्बर 5 का अध्यक्ष बलराम अधिकारीको अध्यक्षतामा भएको राहत वितरण कार्यक्रममा वडा नम्बर 5 मा मात्र लम्पी स्किन रोगबाट 57वटा गाई मृत्यु भएको थियो, जसमा 57वटा पशुको 43 जनालाई 10,000 को दरले राहत वितरण गरिएको बनेपा नगर पशु सेवा शाखाले जानकारी दिएको छ।
बुटवल फर्निचर उद्योग संघले इलाका प्रहरी कार्यालय बुटवललाई फर्निचरका सामान हस्तान्तरण गरेको छ। बुटवल फर्निचर संघकी अध्यक्ष सावित्रा टण्डनको टिमले इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी दानबहादुर थापालाई 1 लाख बराबरको फर्निचर, 20 थान कुर्सी र मिटिङ टेबुल हस्तान्तरण गरेको छ। फर्निचर सामान हस्तान्तरण कार्यक्रममा बोल्दै इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी दानबहादुर थापाले बुटवल नगरलाई सुरक्षित राख्न र नागरिकहरूलाई राम्रो सेवा दिने उद्देश्यका साथ काम गरेको बताए। फर्निचर उद्योग संघकी अध्यक्ष सावित्रा टण्डनले यस्तो सहयोग आदान प्रदान कार्यक्रमले प्रहरीलाई काम गर्न सहयोग हुने बताइन्। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष तेज प्रसाद पराजुली, पूर्व अध्यक्षहरू नरेश श्रेष्ठ, विष्णु प्रसाद श्रेष्ठ लगायतले बोल्दै प्रहरीलाई काम गर्न सहज होस् भन्ने उद्देश्यका साथ फर्निचर व्यवसायीहरूको सहयोगमा फर्निचर सहयोग गरेको बताए।
सिराहाको विष्णुपुरमा हरिमाया सामुदायिक भवनको उद्घाटन भएको छ। सामाजिक सेवा भावले समाज र आफ्नो जन्मधरतीमा महान कार्य र योगदानहरू गर्नु प्राय समाजसेवीहरूको चिन्तन मनन नै हुन्छ। यही सामाजिक सेवा भावले ओतप्रोत हुँदै सिराहाको विष्णुपुरमा स्वर्गीय विश्वनाथ उपाध्यायले हरिमाया सामुदायिक भवनको शिलान्यास गरेको थियो। भवनको उद्घाटन नहुँदै उनी बिते। पूर्ण रूपले निर्माण कार्य भइसकेपछि उनकी श्रीमती सुशीला उपाध्याय पोखरेल र तिनका परिवारजनको उपस्थितिमा पूजापाठ गर्दै उद्घाटन भएको हो। हरिमायाको स्मृतिमा छोरा विश्वनाथ उपाध्याय र बुहारी सुशीला उपाध्याय पोखरेलले निर्माण गरी उद्घाटन गरिएको हरिमाया सामुदायिक भवन दुई तले रहेको छ। भवनको भुइँतलामा एक ठूलो हल र मञ्च, माथिल्लो तलामा 3 रुमसँगै फरक फरक 2 शौचालय रहेका छन् भने पछाडिपट्टि 10 धुर जग्गामा एक किचन रहेको छ। हाल आफूहरू बाहिर बस्दै आए पनि आफ्नो जन्मधरती यहाँ विष्णुपुर रहेको भन्दै समाजमा एक ठोस निशानी राखेर समाजमा बेला बखत भइरहने विभिन्न किसिमको सामाजिक कार्यहरू, भोज भतेर, वैवाहिक कार्य, मिटिङ, सार्वजनिक गोष्ठीहरूमा यस हरिमाया सामुदायिक भवनको सदुपयोग होस् भन्ने श्रीमती सुशीला उपाध्याय पोखरेलले बताइन्।
दिगो विकास लक्ष्यमा दलित महिलाका अधिकारलाई कार्यान्वयन गर्न सरोकारवालाहरूले जोड दिएका छन्। दलित महिला संघ फेडो कैलालीको आयोजनामा सोमबार धनगढीमा आयोजित दिगो विकास लक्ष्य 5, 10 र 16 को कार्यान्वयन र स्थानीयकरणको अवस्था दलित महिलाहरूको दृष्टिकोणबाट समीक्षा विषयमा अन्तर्क्रिया कार्यक्रममा सहभागी सरोकारवालाहरूले दलित महिलाहरूका अधिकारहरू कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। दिगो विकास लक्ष्य 5, 10 र 16 मा लैङ्गिक समानता, असमानता काम गर्ने र न्यायपूर्ण, शान्तिपूर्ण र समावेशी समाज प्रवर्धन गर्ने भनेको छ। दलित मुक्ति मोर्चाका प्रदेश अध्यक्ष जगत विकले आफ्ना हक अधिकारका विषयमा समाजमा कतिपय महिलाहरूलाई जनचेतना समेत नहुँदा धेरै समस्या हुने गरेको नेपालले बताए। स्थानीय तह र प्रदेश सरकारले दलितका विषयमा छुट्टै कानुन नबनाउँदा पनि दलित महिलाहरू हक अधिकारबाट वञ्चित भएको उनको भनाइ छ। दलित समुदायका महिलाहरूले नेतृत्वदायी भूमिकामा पुग्न नसक्दा पनि धेरै समस्याहरू खेप्दै आइरहेको उनको भनाइ छ।
पर्वतको जलजला गाउँपालिकाले कमजोर विद्यार्थीको सिँचाइ उपलब्धि बढाउन उपचारात्मक कक्षा सुरु गरेको छ। पालिकाभित्र रहेका 44वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको सिकाइ उपलब्धि अध्ययन गर्ने क्रममा केही विद्यार्थी धेरै कमजोर देखिएको भन्दै उपचारात्मक कक्षा थालेको हो। पालिकाका शिक्षा अधिकृत त्रिविक्रम आचार्यले केही विद्यार्थीले सिकाइ उपलब्धि अत्यन्तै कमजोर भेटिएपछि उपचारात्मक कक्षा सञ्चालन गरेको बताए। उपचारात्मक कक्षाले विद्यार्थी अभिभावकमा शैक्षिक जागरण पैदा गरेको आचार्यको भनाइ छ। 2700 बढी विद्यार्थी रहेको पालिकाले अहिले 433 जनाको लागि उपचारात्मक कक्षा सञ्चालन गरिरहेको छ। तिहारपछि कक्षा सुरु हुने गाउँपालिकाको सुझाव भए पनि विद्यार्थीलाई मध्यनजर गर्दै पालिकाले कार्तिक 10 गतेदेखि बिहान र बेलुका गरेर दैनिक 2 घण्टा उपचारात्मक कक्षा सञ्चालन गर्दै आएको छ।
स्वास्थ्य निर्देशनालय कोशी प्रदेश धनकुटाको आयोजनामा 3 दिने प्रदेश स्तरीय एकीकृत वार्षिक समीक्षा गोष्ठी विराटनगरमा सञ्चालन भइरहेको छ। मंगलबारदेखि कोशी प्रदेशभित्र रहेको स्वास्थ्य कार्यालय, अस्पताल, स्वास्थ्य तालिम केन्द्र लगायतका आर्थिक वर्ष 2079-80 मा सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको गतिविधिको वार्षिक समीक्षा बिहिबारसम्म सञ्चालन गरिनेछ। पार्टीका लागि नभएर जनताको सेवाका लागि मुख्यमन्त्री भएको मुख्यमन्त्री केदार कार्कीले बताए। स्वास्थ्य सेवामा सहज हुने स्वास्थ्य नीति र ऐन निर्माण गर्ने तयारी गर्न स्वास्थ्य सचिव र निर्देशकलाई निर्देशन दिए। मानिस स्वास्थ्य भएमा पढ्न र नयाँ नयाँ काम गर्न सक्ने भएकाले सर्वप्रथम बाटोघाटो निर्माण नभएर स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सहभागीहरूलाई आग्रह गरे। गोष्ठीको पहिलो दिनमा कोशी प्रदेश स्थित झापा, इलाम, पाँचथर, तेह्रथुम, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, दोस्रो दिन धनकुटा, उदयपुर, सुनसरी, सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लाहरूमा स्वास्थ्य कार्यालय र अस्पताल प्रमुखहरूले आआफ्नो कार्यालय, मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर लगायतको समेत गतिविधि प्रस्तुत सहित समीक्षा गर्ने स्वास्थ्य निर्देशनालय धनकुटाका स्वास्थ्य निर्देशक ज्ञानबहादुर बस्नेतले बताए।
हिन्दूहरूको महान चाड दीपावली नजिकै रहेको समयमा परम्परागत माटोको भाँडा बनाउने काम गर्दै आएका कुमालेहरूलाई माटोको दियो लगायतका पूजाका भाँडा बनाउन भ्याइ नभ्याइ हुन थालेको छ। दीपावलीको समयमा दियो, धुपरो, कलश लगायतका माटोको सामग्रीहरूको माग बढी हुने गरेको कारण कुमालेहरूलाई अहिले यस्ता सामग्री बनाउन भ्याइ नभ्याइ हुन थालेको हो। अन्य समयमा आल्मुनियम र प्लास्टिकका भाँडाहरूको कारण बजार पाउन नसक्ने माटाका भाँडाहरू दीपावली, छठ लगायतका चाडपर्वका समयमा भने माग बढी हुने गरेको छ। पूजाका लागि आवश्यक पर्ने माटाका भाँडाहरूको माग बढ्ने गरेको कारण यो समयमा कुमालेहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। विशेष गरी दीपावलीलाई बत्तीको पर्वको रूपमा समेत लिने गरिएको छ। झिलिमिली बत्ती बालेर धुमधामका साथ मनाइने दीपावली अर्थात् तिहारमा अन्य समयको भन्दा बढी माटाका दियो, धुपरो, कलश लगायतका सामग्रीहरूको माग हुने गरेको कारण यो समयमा कुमालेहरू यस्ता सामग्रीहरू बनाउन व्यस्त रहने गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।